नमस्ते साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पुराका पुरा हेरेर साथ दिनुहोला र कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला र कमेन्ट गर्न भने चाहिँ जिन्दगीमा बिर्सिन भएन। राम्रो नराम्रो जे लाग्छ तपाईँको इच्छा हो, तपाईँको इच्छा अनुसार इच्छा जाहेर गर्नुहोला, तपाईँको इच्छा अनुसार व्यक्तवाणी गर्नुहोला। मैले अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिएको छु, देश छिन्नभिन्न अवस्थामा, स्थिति एकदम नाजुक अवस्थामा भएको हुनाले यो देश टुक्रिन्छ कि के हुन्छ, अप्ठ्यारो पर्छ भनेर धेरैजनाले भनेको सुन्छु। टुक्रिँदैन, आत्तिनु पर्दैन। छिन्नभिन्न अप्ठ्यारा बाधा अवरोध आउँछन्, अशान्तिमा छ देश, एकदम अशान्त स्थितिमा छौँ हामीहरू। प्रे गरौँ, प्रार्थना गरौँ, देश बनाउने बचाउने अभियानमा गरौँ, सबैले सकारात्मक सोचौँ। आज म एउटा टिप्स लिएर आएको छु। अगाडि पनि जानकारी त धेरै दिनै सकेको अवस्था छ। तपाईँको घरमा चाहिँ तपाईँले अनार रोप्नु भएको छ, पिपल रोप्नु भएको छ, पिपल रोप्नुहुन्छ, तपाईँलाई ज्योतिषहरूले गुरुहरूले पिपल रोप्नु भनेर जानकारी दिन्छ फेक कुराहरू भने एउटा कुरा चाहिँ अलिकति विचार गर्नुहोला। पिपल घरमा उम्रियो भने त्यसले घरका आफन्त परिवारसम्म छोरीहरू, ज्वाइँहरू, नाति नातिनाहरू, घर परिवारमा ज्वरो गाड्ने खालको रोग लाग्ने, रोग लागे पनि निको नहुने रोग लाग्ने र मान्छे बेबस रूपमा मृत्यु नै हुन्छ, उसको अकाल मृत्यु हुन्छ। यस्ता खालका कुराहरू घरमा झमेलाहरू मैले देखेको छु। ऋण लाग्ने हुन्छ, दहेज शत्रुहरू बढ्ने पनि हुन्छन्, आर्थिक स्थिति पनि कमजोर हुँदै जान्छ, त्यहाँका छोराहरूलाई पढ्न मन लाग्दैन अनि बुढाबुढीको झगडा किचकिच किचकिच परिरहन्छ। जति नै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जहाँ दुबई अथवा नेपालको जति नै जागिरे भए पनि मनमा शान्ति हुँदैन। त्यस्तो छ तपाईँको घरमा पिपल उम्रिन्छ बारम्बार। पिपललाई के गरौँ त अब घरमा बिसर हुन्छ पिपल होइन, पिपललाई घर वरिपरि रोप्न मिल्दैन, नजिकै हुनु हुँदैन, पिपलको फेदमा बस्नु हुँदैन, पिपलको फेदमा घर बनाउनु हुँदैन, पिपलको माथि घर बनाउनु हुँदैन, पिपलको बोटमाथि वरपर नजिकै होइन। त्यस कारणले पिपलमा शीतलता दिने, अक्सिजन प्राप्तको लागि मात्रै हो पिपलमा, त्यहाँभन्दा अरू हामीले लाभ लिन सक्दैनौँ। पिपलको बिरुवामा बिहिबार हेर्नु हुँदैन पिपललाई होइन, विष्णुको ऊ भएको हुनाले त्यो समय पनि तपाईँले सिधै हेऱ्यो भने नाङ्गा आँखाले नहेर्नु भन्ने कुरा छ। बाटोमा जाँदा जाँदै हेर्नुभयो आफ्नो ठाउँमा छ। र कतिपय हामी शनिबार वर पिपलमा ग्रह शान्ति, राहु शनि केतु यस्ता खालका ग्रह कन्ट्रोल, त्यसलाई रिमोट कन्ट्रोल गर्न, त्यसलाई ठिक पार्नको लागि तपाईँले चाहिँ शनिबार वर पिपलमा ग्रह चलेका ठिक बनाउनको लागि, अनुहारमा चमक ल्याउनको लागि, तपाईँलाई अझ धेरै सुख शान्ति ल्याउनको लागि, घरमा एकदम स्थायित्व बनाउनको लागि, सम्बन्धमा दिगो बनाउनको लागि तपाईँले वरमा पहिला पानी चढाउने, त्यसपछि पिपलमा वरिपरि विवाह गरेका वर पिपल हुनुपर्छ, त्यहाँ जान सक्नुहुन्छ है तपाईँले। यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। अहिले एकदम चिसो लागेको अवस्था छ, घाँटीमा पनि प्रब्लम भइरहेछ। र अब तपाईँले अनार रोप्नुभयो, तपाईँको छतमाथि अनार छ, रोप्नु भएको छ, जारको बोटमा अनार लिएर आउनुभयो, फलिराखेको छ, खान पाइन्छ, अनार किन्न सकिँदैन, कति 300-400 रुपियाँ किलो अझै बढी होला, कति हो नि महँगो छ, खान सक्नु भएको छैन, गाह्रो छ, किन्न सक्नुहुन्न, आर्थिक अवस्था ऊ छ, घरमा छत छ, जारहरू छ, अनि त्यहाँबाट अब वरिपरि अलिकति जग्गा पनि छ, थोरै 3-4 आना जग्गा बाटामा कतै मिलाएर म रोप्छु भनेर सोच्नु भएको छ भने गल्ती गर्दै हुनुहुन्छ। तपाईँको 10-15 आना माथि अलि बढी भएको भए छेउछाउमा रोप्न सक्नुहुन्छ, तर घरैमाथि घरको उसमा घरभित्र अनार नरोप्नु होला। त्यो घरमा बिरामी समस्या हुन्छ, त्यो घरमा नसाको बिराम लाग्छ, त्यो घरमा विभिन्न खालका समस्याहरू आइलाग्छन्, त्यो घरमा चाहिँ कलह नै कलह हुन्छ, स्वास्थ्य स्थिति अस्थिर भइरहन्छ, बिरामीलाई उपचार गर्न हस्पिटल पुर्याएको पुर्याइ गर्नुपर्छ, सह हुँदैन हेर्नु, जति बेरै मनी सकिएको सकियै औषधि पानी औषधि पानी भन्नुपर्छ। यो कुरालाई हजुरले मध्यनजर गर्नु। पिपलले तपाईँलाई दुःख दियो भने पिपललाई अन्तिममा तपाईँले चुना र नुन मिसाएर घोलेर, चुना र नुन घोलेर त्यहाँ पानी राखेर अनि त्यो पिपलको बिरुवामा तपाईँले हालिदिन सक्नुहुन्छ। अब त्यो गर्नुभयो भने तपाईँको घरमा फेरि पिपल उम्रिँदैन, पाप लाग्दैन। घरभित्र कुनै कसैले आफूले रोपेको होइन, विवाह गरेको होइन, त्यस कारणले तपाईँलाई केही पाप लाग्दैन। कुनै चराहरू चुरुङ्गी कसैबाट आएर भित्तामा उम्रियो, जरा गाड्यो भने त्यसले असर र प्रभाव पार्छ। त्यसैले तपाईँले चाहिँ त्यो पिपललाई चाहिँ हटाइदिनु भयो भने एकदमै राम्रो हुन्छ। साथीहरू, यो कुरालाई ध्यान दिनुहोला। पिपल हटाउनको लागि, नउम्रियोस् भन्नको लागि तपाईँले चाहिँ त्यही चुना र नुन मिसाएर चाहिँ पानी हालेर आरीमा राखेर घोलेर अनि पिपलको बिरुवामा राखिदिनु भयो भने पानी पर्ने बेलामा त लाग्न पाउँदैन, अरू बेला नै घाम लागेको बेला।
झझ घाम लाग्न थाल्छ, अब जाडोको अलि पछि पानी बन्द हुन्छ। यो बर्खा होइन, अरू बेला तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पिपल उम्रिँदैन भन्ने कुरा छ। त्यो पिपल उम्रियो भने छोराछोरी पनि खेर जान्छन् होइन, छोराछोरीले पढेको भनेको मान्दैनन्, अनि ज्वाइँ चेला छोरीहरूको अचानक मृत्यु पनि हुनसक्छ, छोरा बुहारीको डिभोर्स पनि हुनसक्छ, नातिको पनि डिभोर्स हुनसक्छ, नातिनीको पनि डिभोर्स हुनसक्छ। आर्थिक राम्रै कमाएको जस्तो लाग्थ्यो, पैसाको चाहिँ मोहहरू जति नै मोह गरे पनि पैसाको सह नहुने, पैसा थियो जस्तो हुन्छ, पैसाहरू नदेखिने, यो खालको स्थिति आउन सक्छ। यो कुरालाई पनि विचार गरेर तपाईँले पिपलहरूलाई फलो गर्न सक्नुहुन्छ। र अनारको बिरुवा घरमा रोप्दै नरोप्नु, पिपलको बिरुवा रोप्दै नरोप्नु। पिपलले तपाईँको धेरै क्षति गर्छ भने अनारले बिरामी बनाइदिन्छ मान्छेहरूलाई। बिरामी बनाएपछि हस्पिटल कुद्दा कुद्दै खर्च पानी हरेक कुरा खर्च हुन्छ। अनि बिरामी भएको भए एकातिर रोग निको भयो, फेरि अर्को बिरामी, फेरि अर्कोतिर अर्को बिरामी। कहिलेकाहीँ तपाईँले एकै घरका बिरामी भएको देख्नु भएको होला। मैले कतिपय ठाउँमा वास्तु हेर्न जाँदाखेरि यो वर्षौँदेखि अगाडिको कुरा पनि जोड्दैछु, त्यो घरमा बिरामी हुनुको मूल रहस्य पिपल र तपाईँको चाहिँ ऊ रहेछ, अनार रहेछ। मेरो एकजना मल्ल हुनुहुन्छ चितवनमा, अनि उहाँको घरमा घर अगाडि पिपल हेर्नुहोस् होइन, अनि त्यहाँबाट पुरै यत्रो ठुलो पिपल अनि आँपको ठुलो ठुलो जरा गाडेको बिरुवाहरू यो रोप्न मिल्दैन। त्यसैले बिरामी कहिल्यै निको नहुने, अक्सिजनमा राख्नुपर्ने, जति खर्च गरे पनि त्यो खर्च नदेखिने भइरहेको छ, कुरा पनि नमिल्ने, भाउजू बुहारी नन्दा आमाजूको पनि कुरा नमिल्ने, त्यो खालको हुनसक्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र मैले जाने, तपाईँहरूले केही जान्नुभएको छ, तपाईँहरूको कुनै जानकारी छ भने त्यो बारेमा पनि भिडियो म बनाइ नै दिनेछु। सकि नसकिकन अहिले पनि म उठेर तपाईँलाई बनाउँदैछु। यो पनि लाइन ऊ भएको बेला यहाँ अर्को बत्ती उता राखेर एउटा मोबाइलको यसरी म लाइट देखाइरहेको छु होइन। त्यस कारणले गर्दा यो कुरालाई ख्याल गर्नुहोला, केटाकेटी नसोच्नुहोला, यो इम्पोर्टेन्स हो, इम्पोर्टेन्स कुरालाई फलो गरिदिनु होला। मैले तपाईँलाई त्यत्तिकै बेकारमा भिडियो बनाउँदै काम नपाएर म आएको पनि होइन, होइन। तपाईँले स्पेसल पिपल अनार यो एकदमै डरलाग्दो कुरा हो। उम्रेका छन् भने तपाईँले चुनाको धुलो अनि नुनको धुलो एक ठाउँमा मिसाउने, एक दुई गिलास पानी हाल्ने, अब बिरुवा कत्रो छ त्यही अनुसार अनि त्यहाँ घोलेर हालिदिने गर्नुभयो भने उम्रिँदैन भनेर बुढापाकाले भनेको कुरा पनि ठ्याक्कै सम्झिएको हुनाले मैले तपाईँलाई आज यो कुरा भन्न पुगेँ होइन। यस्तो कुरा अरूले पनि फलो गर्छ, जानकारी त आउनेहरूलाई दिने नै गर्छु, फोनमा बोल्नेहरूलाई दिने नै गर्छु, सकेसम्म जानकारी दिने गर्छु होइन। अब हजुरको पिपलको चाहिँ पिपलको ग्रह शान्तिको लागि राहु सङ्कटा चल्यो, त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ पिपल घरमा ज्योतिषीले रोप्नु भनेको छ, ज्योतिषीको कुरा सुनेको हो, माताहरूको कुरा सुनेको, धामी झाँक्रीको भनेर फलो गर्नुहुन्छ। यो एकदमै नराम्रो हो। ज्योतिषी माताको कारणले फलो गरेर तपाईँको घर बिग्रिँदैछ भने त्यो गलत सोच हो। पिपललाई मात्रै पानी चढाउने होइन, पहिला बरमा अनि पिपलमा मात्रै वरिपरि फनफनी घुम्ने मान्छेलाई नकारात्मक ऊर्जा आउँछ, त्यो मान्छेमा नेगेटिभ मात्रै आउँछ, त्यो मान्छेले नकारात्मक सोच्छ, त्यो चाहिँ पिपलमा चाहिँ भूत प्रेतको बास हुन्छ, त्यसको आत्मा नै प्रेत बनेर जान्छ। जिउँदै मान्छे तपाईँ शनिबार अरूबार पनि पिपलमा घुम्नुहुन्छ भने त्यो राम्रो होइन। शनिबार पनि वर र पिपलमा पहिला वरलाई पूजा गर्ने अनि पिपललाई पूजा गर्ने हुन्छ। त्यहाँ पनि श्रीमान श्रीमती भन्ने हुन्छ। पिपलहरूको विवाह गराएको हुन्छ। एक्लो पिपललाई विवाह हुँदैन, एक्लो वरलाई विवाह हुँदैन। वर अनि पिपल, वर श्रीमान र पिपल श्रीमती भनेर मैले सुनेको हो। तपाईँले पनि केही सुन्नुभएको भने सत्य तथ्य कुरा त्यहाँ दिन पनि सक्नुहुन्छ होइन। जानकारीमूलक कुराहरू मभन्दा जान्ने अरू पनि हुनुहुन्छ होला, अरूबाट पनि ज्ञान लिन सक्नुहुन्छ। तर सविता आचार्यले चाहिँ के बोलिन् त, खास के कुरा गरिन् त भन्ने खालको चासो चाहिँ सबैलाई नै हुन्छ। त्यस कारणले यो चासो मेटाउनको लागि, यो कन्फ्युजन हटाइदिनको लागि म सकि नसकी अनुहार यस्तो दुब्लो भएको छ होइन, यति धेरै गाह्रो भइरहेको अवस्था छ। यो अवस्थामा म तपाईँलाई जानकारी दिँदैछु नि त। अहिले नखाएर जताततै चाउरी परेको छ, देखिहाल्नुभयो होइन। त्यति धेरै एकदम फ्रेस छैन नि त, शान्त छैन, पिस छैन।
त्यसैले गर्दा मैले जानकारी तपाईँहरूलाई दिएँ। मैले दिएको जानकारी फलो गरेर धेरैको घरमा राम्रो भएको छ हैन। नजिकैको पिपललाई अब त्यही अनुसार पाप लाग्दैन। बरु घरै भत्काएर भिन्दै बस्नु, ठुलो घर पिपलको छेउमा अक्सिजन प्राप्त हुन्छ भनेर फाइदासँगै बेफाइदाहरू पनि हुन्छन्, त्यसरी नबस्नु होला। ठुलो ठुलो आँपको बोटहरू घर अगाडि नै ठुलो अग्लो बोट, आफ्नो घरभन्दा अग्लो त्यो पनि बनाउनु हुँदैन। त्यसले पनि घरमा हानि नोक्सानी गर्छ, दुर्घटना गराउँछ, सह हुँदैन, स्पेसल बिरामी गराउँछ। ठुल्ठुलो जरा हालेर घरसम्म आएको छ भने त्यो जति नराम्रो फेरि अरू केही पनि हुँदैन। अनि महिलाहरूलाई, स्त्रीलाई बढी पीडा हुन्छ यो पिपलहरूले, स्त्रीलाई पनि पीडा हुन्छ। अनारले एकदम स्त्री महिलाहरू कमजोर बनाइदिन्छ हैन। कहिले नछुनेमा प्रब्लम आउँछ, कहिले अपरेसन भयो भन्नुपर्छ, कहिलेकाहीँ एकै घरका दुई तिनजना रोगी नै देखिन्छन्, तपाईँले याद गर्नुभएको छ। त्यो त्यस्तै बिरुवाहरूको कारण, यस्तै यस्तै कारणहरूले हुन्। सानो कुराले ठुलो प्रभाव पर्छ, तर मान्छेले चाहिँ यो केही होइन भन्छ। घरमा लिएर पिपल त घरमै कहाँ नजिकै बसेर जहाँ भन्नु टोयलेट एटेच बाथरुम खोज्छ मान्छेले, त्यो राम्रो होइन। टोयलेटमा राहु र शनि हुन्छ, शनिको प्रभाव भएको हुन्छ, केतुको प्रभाव भएको हुन्छ त्यहाँ हैन। केतु र शनि राहु यी तिनवटा ग्रह भयो भने घरमा दशा लाग्न थाल्छ, तपाईँलाई मनमुटाव हुन्छ, आर्थिक लाभहरू आउँदैन, बिरामी भइरहन्छ, आलस्यता हुन्छ हैन। यस्ता खालका कुरा त तपाईँले फलो गर्नुभएकै छ नि। अब बन्द टोयलेटमा, अँधेरो टोयलेटमा हतार हतार सु गर्न जानु पर्यो, दिशा गर्न जानु पर्यो भनेर बत्ती पनि नबाली नजानु होला, बत्ती चाहिँ बालेर टोयलेट जानु होला। धेरै बेर म त टोयलेटमा बसिरहन्छु, एकछिन मोबाइलै चलाउँछु नभन्नु होला। त्यो ग्रहले, राहुको ग्रहले टिप्छ र तपाईँलाई चाहिँ अलिकति कमजोर पनि बनाउँदछ, त्यसले रोगी बनाउँदछ। त्यहाँ केतु र राहु हुन्छ जस्तो लाग्छ बढी हैन, त्यो नकारात्मक इनर्जीहरू हुन्छ। अनि तपाईँले टोयलेटमा चाहिँ कपालको टुक्राहरू, कपालहरू, भुत्लाहरू राखेको हुनु हुँदैन, त्यो पोको पारेर राखिहाल्नु, फोहोरको डस्टबिनमा नफाल्नु होला त्यो चाहिँ हैन। कपाल सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो कपाल हो। अब अरू अरूको मिसिएको भए त्यो राम्रो होइन। मिसिन नदिनलाई आफूले नुहाएपछि त्यो कपाल रौँहरू छ भने छुट्टै प्लास्टिकमा राखेर तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ हैन। त्यो तपाईँको कुरा हो, नत्र भने तपाईँलाई त्यसले ठुलो विपद घडीमा बनाइदिन्छ। म यस्ता टिप्सहरू लेख्ने भन्ने नै छु, जानकारी आफूसँग आफूले जे जानेको छ त्यो जानकारी सुनाउने नै छु। तपाईँहरूले जानेको कुरा कमेन्ट बक्समा गर्नु। तपाईँहरूले पनि मभन्दा धेरै जान्ने हुनुहुन्छ, धेरै पढे लेखेको हुनुहुन्छ, सबैले जानेर आएको हुँदैन, कोही पनि पढाउँ, शिक्षित बनाउँ, सबैलाई सकारात्मक भाव छरौँ भनेर म आएको हुँ। र माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ओके? राम्रोसँग कुरा बुझेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त, अहिले यो बत्ती राम्रोसँग नभएको हुनाले मोबाइलको लाइट लिएर यसरी म बोलिराखेको छु। मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै नम्बरमा सम्पर्क गरेर हेराउन सक्नुहुन्छ। बाहिरबाट भेटी पैसा पठाएर हेर्न सक्नुहुन्छ। यहाँको जेलानी बाहिर बाहिरबाट फोनबाट हेराउन सक्नुहुन्छ। यहाँ आउनेहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ। हस् त, नमस्ते, जय होस्।